हेलो, गुड मर्निङ, नमस्ते हजुरहरूलाई। रेखाको संसार युट्युब च्यानलमा स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। साथीहरू, यो चाहिँ मैले सन्डेको दिउँसोदेखिको भ्लग मैले स्टार्ट गर्दैछु। अस्तिको भ्लग ठ्याक्कै सिद्धिने बित्तिकै त्यही पछाडिको कामहरू हजुरहरू हेर्नुहोस् है, कस्तो लाग्दैछ मेरो भिडियोहरू। लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। म चाहिँ यहाँ धोएर सुकाएका लुगा थिए, तिनीहरू धमाधम लाएर उठाउँदैछु। हेर्नुहोस् त, कुनै कुनै सुकेका छन्, कुनै सुकेका छैनन्। बाबुको लुगा चाहिँ सुकेको रहेन रहेछ, घाम त्यति राम्रोसँग लागेको थिएन, त्यही भएर मोटो मोटो लुगा चाहिँ सुकेनछ। यो चाहिँ शनिबार धोएका लुगाहरू हुन् साथीहरू। अनि म चाहिँ फटाफट लाएर उठाउँदैछु। हेर्नुहोस् त, अरू पनि छन्, सबै मेरा लुगा होइन नि, चाहिँ तल बस्ने भाइ बहिनीहरूको पनि लुगा छन्। म चाहिँ आफ्नो कहाँ कहाँ छ भनेर छानी छानिकन उठाउँदैछु। हेर्नुहोस् है, यिनीहरू त मजासँग सुकेछ। हेर्नु न साथीहरू, हावाले पनि अलिअलि घाम पनि थियो छन त, त्यही पनि मोटो लुगा सुक्ने जस्तो चाहिँ थिएन कि, सुकेछ। सुकेका लुगा चाहिँ म उठाउँदैछु। हेर्नुहोस् त। यो चाहिँ सन्डे लगभग 2:45तिरको कुरा हो। मैले दिउँसो 2 बजीतिर खाजासाजा खाएर यताउति गरेर काम भ्याएपछि अनि लुगा उठाउन आएकी हुँ। अनि त्यस पछाडि बाबु चाहिँ सुतिरहेछ। म चाहिँ आफ्नो लुगाहरू घाम घामतिर सार्दै पनि छु, सुके कि सुकेन भनेर छाम्दै पनि छु। हेर्नुहोस् न, एउटा मेरो यो टी सर्ट त पुरै घामै नलागे जस्तो भएर भ्यात्तै रहेछ चिसोले, त्यही भएर मैले चाहिँ यता ठाउँ सारिदिँदैछु साथीहरू। अरू लुगा हेरेँ, छैन जस्तो लाग्यो। मैले चाहिँ आफ्नो लुगा छानी छानी सबै सुके जति उठाइसकेँ साथीहरू। यहाँ झ्यालमा अलिकति उठाएको लुगाहरू राखेको थिएँ। अब चाहिँ म तल लिएर जाँदैछु फटाफटी लाएर। अब म चाहिँ लगेर यो लुगाहरू मजाले पट्याएर राख्छु। लुगा त एक डङ्गुर पो रहेछ, सुकाएर उठाएको लुगाहरू हेर्दा त म त तर्सेँ एकछिन त, धेरै रहेछ। म यसलाई मजासँग पट्याएर राख्छु साथीहरू। म चाहिँ आफूले गर्ने आफ्नो जीवनमा के के गर्छु डेली रुटिनमा हजुरहरूसँग त्यही सेयर गर्छु। म जस्तो छु जे छु त्यही नै सेयर गर्ने कोसिसमा छु साथीहरू। मेरो यो जर्नी गाह्रै होस् सायद सजिलो होस्, तर म आफूलाई रियल नै देखाउन चाहन्छु। म आफूलाई फेक देखाएर हजुरहरूको एकछिनको आकर्षण लिनको लागि चाहिँ आफूलाई अरूको कपी गर्ने, ह्यान गर्ने, त्यान गर्ने म चाहिँ गर्न चाहन्न। म जे छु बरु ढिलै चिन्नुहोस् मलाई, तर रियलमा म जस्तो छु त्यस्तै चिन्नुहोस् भन्ने चाहन्छु साथीहरू। यस्तै गफ मनमा कुरा खेलाउँदै म चाहिँ लुगा पट्याउँदैछु। म जे छु जस्तो छु हजुरहरूलाई त्यही नै देखाउन चाहन्छु। त्यही भएर मेरो भिडियोहरू कस्तो लाग्दैछ हजुरहरूलाई धेरैभन्दा धेरै माया दिनुहोला, मन पराइदिनु होला। म चाहिँ एकदम रियल पर्सन भन्छु आफूलाई, आफूले भनेको भन्दा हजुरहरूले भनेको राम्रो हुन्छ। मेरो भिडियो रेगुलर हेर्नुहोस् अनि म कस्तो छु, म रियल लाग्छ कि लाग्दैन कमेन्ट गरेर मलाई भन्नुहोस् है त कमेन्ट बक्समा। म चाहिँ धमाधम लुगा पट्याउँदैछु। मैले यो आफ्नो रुममा हालेको सिरकको खोल पनि धोएको थिएँ साथीहरू, सुकेछ। यसलाई पनि म पट्याएर राख्छु, फेरि अर्को मैला भएपछि चेन्ज गर्नलाई हुन्छ नि त, होइन र? अब चाहिँ म यसलाई पट्याएर राख्छु। अनि नानुको लुगाहरू चाहिँ म दराजमा मिलाएर राखिदिन्छु, उसको लुगा उसकै दराजमा राखिदिन्छु। अनि अरू आफ्नो चाहिँ बाबु उता सुतेको छ, ढोका खोल्यो यताउति गऱ्यो भने बिउजिहाल्छ, त्यही भएर म यत्तिकै छोडिदिन्छु।
आजको मेरो सानोतिनो कामको भिडियोहरू भ्लग कस्तो लाग्यो, धेरैभन्दा धेरै माया गरिदिनु होला साथीहरू। अब चाहिँ यहाँ बाबुको सुगरेका सुरुवालहरू मैले घाममा सुकाएको थिएँ बार्दलीमै, अब म उठाएर यसलाई मिलाएर राख्छु। मेरो चाहिँ काम चलिरहन्छ। हजुर चाहिँ मेरो भिडियो हेरेर इन्जोय गरिदिनु होला।
मेरो तुलसीको मुठ, भगवानजी, गणेश भगवान। मेरो चाहिँ सदाबहार फुलिरहने फुल है यो। यहाँ चाहिँ घिउकुमारी, के भन्छ यसलाई, म चाहिँ घिउकुमारी भन्छु। एलोभेरा, एलोभेरा। यो चाहिँ फ्लावर। यहाँ अर्को खालको फुल छ, यो चाहिँ पानी नभएर सुकेर यस्तो भएको छ, हेर्नुहोस् त। यो सयपत्री फुल। अनि यो चाहिँ अर्कै खालको सेतो, यो गोदावरी। अनि यो चाहिँ अर्कै खालको लहरे फुल हो क्या, यसलाई चाहिँ गेट जस्तो गेट फुल पनि भन्छ क्या साथीहरू। यहाँ चाहिँ हेर्नुहोस् त, पुन्टे पुन्टे छ यहाँ। यहाँ चाहिँ मेरो थोरै साग पनि छ, सुकिसक्यो। यहाँ बारीमा गोलभेडाको बोट, गोलभेडा। अब चाहिँ म तल जान्छु। कर्कलो पागाबा कठै मेरो बाबा। हेर्नुहोस् त, यो मेरो छोरोको सुरुवाल झरेको रहेछ। ए लसुन हेर्नु न, पुन्टे पुन्टे लसुन अस्ति नै रोपेको थिएँ मैले, अलिअलि आएछ। यो चाहिँ फुल। यहाँ चाहिँ मेरो सुन्तलाको बोट जुन चाहिँ सुकेर खग्नङ्गै भएको छ। ल हेर्नुहोस् यहाँ मेरो सागबारी। यहाँ चाहिँ धनियाँ रोपेको थिएँ, धनियाँ खाइसक्यो। अब साग चाहिँ छ अलिअलि, म चाहिँ टिप्छु। यो साग चाहिँ कस्तो खालको साग रहेछ साथीहरू, मलाई कमेन्ट गर्नुहोस् है। हेर्नुहोस् त यस्तो छ, एकदम ठुल्ठुलो पात भएर आउँछ, जरा चाहिँ खासै त्यस्तो केही हुँदैन। म त गान्टे मुला भने त होइन रहेछ। अनि यहाँ चाहिँ अलिअलि गान्टे मुला छ।
आजलाई बाई, टेक केयर, बाई।